अहिले हामी चाहिँ यो गायासानको नजिकै छौँ।
हिँड्दै हिँड्दै
हामी चाहिँ यो यतापट्टिबाट गयो भने यो एकदम सजिलो बाटो छ भने यो चाहिँ अलिकति गाह्रो गाह्रो छ। आज हामी चाहिँ यो गाह्रोको बाटो जाँदैछौँ अनि झर्दा चाहिँ हामी यता सजिलो बाटो आउनेछौँ। अब हामी सुरु गर्छौँ, अब हामी जाँदैछौँ।
क्यामेरामा त देखाउनु पऱ्यो, हिँड्ने बेला चाहिँ सजिलै बाटो होला।
अब यहाँबाट कमसेकम 3 घन्टा जति लाउँछ होला।
के हो भिडियो बनाएको क्या?
ल छिटो आइज। साथीलाई आज हाइकिङ गर्न ल्याएको, यो गायासान चढाएको साथी हिँड्नै नसकेर चारवटा खुट्टाले हिँड्छ। अब के गर्ने, अब आधी बाटो पनि पुगेको छैन है, यस्तो छ साथी।
म त आउँदिनँ यार।
यहाँ चाहिँ राम्रो फोटो आउँदो रहेछ।
우리도 사진 한번 찍어주세요.
ने ने ने
한국말 잘하시네. 코리아.
यहाँ कोरियनहरू पनि टन्नै रहेका छन्। यिनीहरू चाहिँ पुगेर आइसके, हामी चाहिँ जाँदैछौँ।
했잖아요. 맞죠? 아니, 잘하잖아. 멋있다.
राम्रो फोटो आउँदो रहेछ यहाँ चाहिँ।
야.
साथी थाकेको अवस्था छ हो।
थाकेको छैन म, एकदम आनन्द भइरहेको छु।
हामी अझै 40 मिनट जति अझै माथि हिँड्नुपर्नेछ। यो हिँड्दै गर्दा चाहिँ सिँढीहरू चाहिँ म्याक्सिमम् आज चाहिँ सिँढीहरू देखियो अनि चट्टानहरू एकदम डाइनोसोर आकारका चट्टानहरू पनि देखियो। फाइनल्ली हामी चाहिँ यो 칠불봉 आइसक्यो, जसको उचाइ चाहिँ 1433 मिटर मात्र रहेको छ। मेरो यो पछाडि चाहिँ मान्छेहरू फोटो खिच्दैछन् 칠불봉को स्तम्भमा। हामी फेरि अर्को बाटो यो 상왕봉 जानेछौँ। त्यो बाटो चाहिँ यो यताको बाटो हो। त्यो आजको यात्रा चाहिँ राम्रो भयो। अगाडि फोटो खिच्दैछन्, माहौलहरू बनाउँदैछन्, कोही मान्छे झर्दैछन्, हेर्न सक्नुहुनेछ। आजको यो गायासान अविस्मरणीय भयो। यो गायासानको चुचुरोबाट यति राम्रो देखिएको छ। नमस्ते सबैमा। म आज चाहिँ अहिले यो कोयाकमा छु। आजको यात्रा चाहिँ मेरो गायासान रहेको छ, यो थेगु साइडमा रहेको छ। अब म यहाँबाट ट्रेन चढेर थेगु जान्छु। थेगुमा साथी छ अनि साथीसँगै जान्छु म। आजको यात्रा चाहिँ मेरो गायासान रहेको छ, जसको उचाइ चाहिँ समुद्र सतहदेखि 1430 मिटर मात्र रहेको छ।
33분에 서울로 가는 ITX 새마을호 천사 열차가 타는 곳 2번으로 들어오겠습니다. 노란선에서 한 걸음 물러서 주시기 바랍니다. The ITX Saemaul train, number 1004, departing for.
म चाहिँ अहिले ओइगान आइसकेँ। यहाँ मेरो एउटा साथी छ, सँगै पढेको अत्यन्तै मिल्ने साथी दिपेन्द्र भारती। म आज उसैलाई लिएर आज पहाड चढ्छु। उसको कम्पनी चाहिँ यहाँ हो, यो नजिकै बस्छ। अनि आज चाहिँ हामी दुईजना भएर जाने प्लान छ। हेरौँ आज कस्तो रमाइलो हुन्छ। म चाहिँ यहाँ ओइगान स्टेसन आइपुगेँ। म चाहिँ अहिले यो गायासान जाने बाटोमा छु साथीलाई लिएर। साथीले चाहिँ अहिले एकदम गाडी चलाउँदै हुनुहुन्छ, मेरो मिल्ने साथी। आज चाहिँ उसलाई लिएर आज गायासान चढ्ने छौँ। आज कतिको रमाइलो हुन्छ हेर्दै जाउँ। आज म पनि खुसी छु, साथी पनि खुसी छ। आज सँगै पहाड चढ्न पाइयो भनौँ। हामी जाँदैछौँ अहिले यो गायासानको खुप्री खुङवनमा हामी जाँदैछौँ। साथी चाहिँ एकदम मुसु मुसु हाँस्दै चलाउँदैछ। आज हामी वेगानमा भेट्यौँ। वेगानमा भेटेपछि खानासाना खाइयो। खानासाना खाएर खुप्री खुङवनको बाटो जाँदैछौँ। त्यहाँबाट लगभग हिँडेर 2.5-3 घन्टा लाग्छ होला। आज मेरो साथीको पहिलो हाइकिङ पनि रहेको छ।
पहिलो होइन, मुला नेपालमा चढिरहेको छ।
होइन, नेपालमा चढे पनि कोरियामा चाहिँ पहिलो।
कोरियामा नै 4-5 वटा चढिसक्यो। तँसँग चाहिँ पहिलो होला।
अलिकति चाहिँ अब साथीले चाहिँ हान्छ। अहिले हामी चाहिँ यो गाया होटलको फेदबाट हामी गायासान हिँड्ने तयारीमा छौँ। मेरो साथी दिपेन्द्र भारती आज उसैसँग मेरो पहाडको यात्रा सुरु हुन्छ।
भारतीय ज्यू भन्न भिडियोमा यो पछाडि हाल्छ,
हामी जाँदैछौँ बाटोमा।
पछाडिपट्टि हाल्छ।
यस्तो बाटो चाहिँ यही हो, यही हुँदा हुँदै जाने हो हामी। मान्छेहरू कोही आइसके गएर, हामी चाहिँ भर्खर जाँदैछौँ।
कोही जाँदैछ।
यो गायासान खुक्रिप खोङ्गोन आन्ने बाट हामी सिधा यो बाटो जाँदैछौँ। ए हजुरले देख्न सक्नुहुन्छ यो अगाडि चाहिँ ट्याक्क यो छ। यो म्याप हेर्दै हेर्दै जानुपर्छ हामी। यो म्यापमा हजुरले देख्न सक्नुहुन्छ गायासान, जसको उचाइ चाहिँ 1430 मिटर मात्र रहेको छ।
1430 जम्मा।
ल हामी चाहिँ जान सुरु गऱ्यौँ। बाटो यस्तै यस्तै छ, यही हो।
उता हो।
अहिले हामी चाहिँ यो गायासानको नजिकै छौँ।
हिँड्दै हिँड्दै
हामी चाहिँ यो यतापट्टिबाट गयो भने यो एकदम सजिलो बाटो छ भने यो चाहिँ अलिकति गाह्रो गाह्रो छ। आज हामी चाहिँ यो गाह्रोको बाटो जाँदैछौँ अनि झर्दा चाहिँ हामी यता सजिलो बाटो आउनेछौँ। अब हामी सुरु गर्छौँ, हामी जाँदैछौँ।
क्यामेरामा त देखाउनु पऱ्यो, हिँड्ने बेला चाहिँ सजिलै बाटो होला।
अब यहाँबाट कमसेकम 3 घन्टा जति लाउँछ होला बाटोहरू। यो चाहिँ अलिक गाह्रो बाटो भन्छन् यसलाई, तर सिँढीहरू चाहिँ राखिदिएको छ। अब उक्लिन पाएको छैन, यहाँ स्या स्या हुन थालिसक्यो। यो ठाडै उकालो बाटो छ यसलाई। यो मानमुलसान खोस पनि भन्छ यसलाई। यो अलि यो गायासान जाने बाटोको सबभन्दा गाह्रो बाटो रुट यसलाई भन्छ।
हेलो साथीहरू नमस्ते। करिब 2 घन्टाको चढाइपछि हामी अझै 1 घन्टा माथि चढ्न कोसिस गर्दैछौँ। थकै त लाग्छ, गाह्रो पनि भएको छ, धकरी पनि भएको छ, तर पनि हामी जस्तो युवाहरूले यो पहाड चढ्न सक्छौँ।
अहिले हामी चाहिँ यो गायासान चढ्ने बखतमा हामी 300 मिटर माथि आइसकियो। यो गायासान चाहिँ यो कोरियाको 100वटा प्रसिद्ध पहाडमध्यको एउटा पहाड हो, जसको उचाइ चाहिँ 1430 मिटर रहेको छ। यो गायासानमा दुईवटा बोङ र चुचुरा रहेका छन्, एउटा यो 칠불봉 अनि एउटा 상왕봉 छ। तिनीहरूको जम्मा 3 मिटर मात्र फरक रहेको छ। हामीले देख्न सक्नुहुन्छ यो तलको यो एउटा बस्ती रहेको छ। हामी ऊ त्यहाँबाट नजिकै ऊ त्यहाँबाट हामी भर्खर 300 मिटर माथि मात्र आएका छौँ, अझै 1100 मिटर माथि चढ्नुपर्ने छ। यही बाटो हो, हामी बिस्तारै बिस्तारै जाँदैछौँ। यो तल रहेको देख्न सक्नुहुन्छ, यो गुम्बा हो। हामी त्यहाँबाट पनि पहाड चढ्न सक्छौँ। प्रायः चाहिँ यो पहाड चढ्ने क्रममा चाहिँ गुम्बाहरू रहेको हुन्छ फेदमा। यो तल चाहिँ देख्न सक्नुहुन्छ यो एउटा माहौल गाउँ जस्तो छ। ओ त्यहाँबाट आएको हामी। अब यो सिँढी हुँदै हुँदै यो कति मजाको सिँढी छ। यो चट्टानै चट्टान
मौरी दाजु, यता कता मौरी हो?
ए हेर बारुलो
हजुरले देख्न सक्नुहुन्छ। ओ त्यहाँबाट मान्छे आएको छन्। ओ त्यहाँबाट मान्छे आउँदैछन्। हामी चाहिँ त्यही बाटो जाने हो। मान्छेहरू आइसके, हामी चाहिँ जाँदैछौँ। यो चट्टानै चट्टानको यो छिचोल्दै हामी माथि उक्लिँदैछौँ। यसो थकाइ मार्दैछौँ हामी। ल यो चाहिँ सेल्फी जोन हो। ल यो मनोरम दृश्य चाहिँ यो गायासान आउनुभयो भने यस्तो मनोरम दृश्य चाहिँ देख्न सक्नुहुनेछ। हामी चाहिँ यो ढुङ्गै ढुङ्गा थिचोल्दै जाँदैछौँ। यही बाटो ढुङ्गै ढुङ्गाको यो चाहिँ सबभन्दा गाह्रो बाटो पनि हो। यो गायासान चढ्दाको बखतमा यो मानमुलसाङको बाटो आउनुभयो भने यो एकदम गाह्रो बाटो हो। अर्को सजिलो बाटोहरू पनि रहेको छन्, आउने बाटोहरू त धेरै छन्। यो गायासान चाहिँ यो कोरियाको 100वटा प्रसिद्ध पहाडहरूमध्यको एउटा पहाड हो। हजुर चाहिँ यो फेकुन्दोङ छुचाजाङबाट आउनुभयो भने करिब 3 घन्टामा चाहिँ यो
ए बाबु एउटा गीत ल।
गायासानको यात्रा तय गर्न सक्नुहुनेछ। यो यहाँबाट चाहिँ दुईटा रुट रहेको छ, एउटा मानमुलसाङ रुट छ भने अर्को योङ्गी खोस रहेको छ। योङ्गी चाहिँ अलिकति सजिलो बाटो छ, यो चाहिँ अलिकति गाह्रै बाटो भन्छु म। यो भोटेहरूले पनि यो गाह्रो बाटो हो भन्छन्। कोही मान्छे चाहिँ कोही आइसके। हामी चाहिँ अहिले यहाँ दिउँसोको 1 बज्यो, हामी माथि उकालो चढ्दैछौँ। प्राय भोटेहरू चाहिँ बिहानै जान्छन्, बिहान गएर झर्छन्।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ। यहाँ त भन्ज्याङै छैन यार, उकालो मात्रै छ। ठाडो उकालो मात्रै छ। के हो भिडियो बनाएको क्या? म त आउँदिनँ यार अब यार,
ल छिटो आइज। साथीलाई आज हाइकिङ गर्न ल्याएको, यो गायासान चढाएको, साथी हिँड्नै नसकेर चारवटा खुट्टाले हिँड्छ। अब के गर्ने, अब आधी बाटो पनि पुगेको छैन है।
म त आउँदिनँ यार अब।
यस्तो छ साथी। हामी चढ्ने चाहिँ पहाड चाहिँ हो त्यो यो ढिस्कोको पछाडि
ऊ डाँडो हो होइन, ठ्याक्कै यहाँ छ।
यो मान्छे सायद देख्न सक्नुहुनेछ।
कति टाइम लाग्छ होला जानलाई?
ल देख्नुभयो मान्छेहरू, ल हो त्यही मान्छेहरू छन्,
देखिएको छ नि
मान्छेहरू झर्दैछन्।
मान्छेहरू पनि छ त्यहाँ, मान्छेहरू।
गायासान हो।
हामी जाँदैछौँ। यो ढुङ्गाको ढिस्को
राति आएको, राति जाँदा चार मान्छे
मान्छेहरू चाहिँ कति धेरै छन् आज। मान्छेहरू म्याक्सिमम् चाहिँ भनौँ झर्दैछन्। हामी चाहिँ जाँदैछौँ।
उताबाट पनि चढ्ने ठाउँ होला कि।
दुईवटा खालको बाटो जाँदै गर्दाखेरि यो यस्तो यो छेकबार लगाएर कति मजाको ठाउँ बनाइदिएको छ। यो मलाई चाहिँ यो अहिले यो जिरिसान पहाड चढ्दाको अनुभव अघि त्यस्तो याद आयो। यस्तै यस्तै छ।
जिरिसान ठिक के हो ठिक चढ्दाखेरि कुन चाहिँ एडभेन्चर लाग्यो
जिरिसान राम्रो छ नि। यो त चढ्दैछौँ बल्ल, जिरिसान त चढिसकेको
अहिलेसम्म? त्यस्तो एडभेन्चर भएको छैन।
भइसक्यो।
जिरिसानमा के रोपेला चढ्यो क्या? दोहोरो चढ्यो
ल यस्तै छ आजको गायासान चाहिँ। यो थेगु एरियातिर पर्ने एउटा पहाड हो। ढुङ्गालाई छिचोल्दै हामी माथि उकालो चढ्दैछौँ। अहिले हामी चाहिँ 1.3 किलोमिटर माथि आइसकेका छौँ फेकुन्दोङ थाम्बाङ छिउन सेन्टरबाट। अनि अलि उतापट्टि गयो भने
यता आइज।
यो ससङ्जे आउँछ। यो 1.7 किलोमिटर माथि रहेको छ। त्यहाँबाट फेरि लगभग 1 किलोमिटरको दूरीमा हो हाम्रो आजको यात्रा गायासान रहेको छ। हामी चाहिँ बिच बाटोमै छौँ। यो चट्टानै चट्टान रहेको। हिँड्दै गर्दा यो ढुङ्गाको बिच भागबाट यस्तो मजाको सिँढी राखिदिएर हेर्नु कति मजाको, यस्तो मजाको छ। पहाड चढ्दै गर्दा यस्ता सिँढीहरू चाहिँ म्याक्सिमम् देख्न पाइन्छ। यो गायासान चढ्दा पनि आज यस्तो देखियो सिँढीहरू मजाको। आज मौसम राम्रो रहेको छ, आकाश खुलेको छ। हामी लगभग लगभग आधी भाग आइसकियो गायासानको। पसिना धेरै छ। ए चरा
एउटा त चढियो होला।
क्या मजाको छ है। हामी पुग्ने चाहिँ हो त माथिको ढिस्को हो। हामी बल्ल आधी भाग आइएको छ। हामी चाहिँ यो फेकुन्दोङ छुचाचाङबाट यो मालमुलसाङको बाटो आएको। यो अलिकति गाह्रो बाटो हो। अर्को योङ्गी गोलबाट पनि आउने गरिन्छ, त्यो चाहिँ अलिकति सजिलो छ। आज हामी गाह्रै बाटो जाऊँ न त भनेर म र मेरो साथी आएको। आज मेरो साथीको हाइकिङको पहिलो खुड्किलो हो।
पहिला
हेरौँ यो कति राम्रो यो दृश्य। ओ मा कति मजाको ढिस्को हेर्नु त। ओहो, यहाँ चाहिँ राम्रो फोटो आउँदो रहेछ।
우리도 사진 한번 찍어주세요.
ने
한국말 잘하시네. 코리아.
यहाँ कोरियनहरू पनि टन्नै रहेका छन्। यिनीहरू चाहिँ पुगेर आइसके, हामी चाहिँ जाँदैछौँ।
Excuse me 했잖아요. 맞죠? 아니, 잘하잖아. 멋있다.
राम्रो फोटो आउँदो रहेछ यहाँ चाहिँ।
야.
फोटो दिनु।
चट्टानै चट्टान कटेर हामी यता आइसक्यो। हेर्नु त कति मजाको चट्टानै चट्टान छ। ओ my God, यस्तो मजाको। यो म्याक्सिमम यो गायासान आउनुभयो भने म्याक्सिमम यो चट्टानै चट्टान देख्न सक्नुहुनेछ। ए आज चट्टानै चट्टान, ढुङ्गै ढुङ्गाको ओ माहौल छ आज। ओ my God, हेर्नु त यो यसलाई यो डाइनोसरको चित्र पनि भन्छ यसलाई, डाइनोसर आकारको। हेर्नु त कति मजाको छ। अहिले चाहिँ हामी यहाँ आइसक्यो। यो यहाँ बसेर नास्ता सास्ता खाने यो हो ठाउँ हो। यहाँ एउटा दोकान पनि रहेछ हो नि त, अलिक बन्द रहेछ। बाटो चाहिँ यस्तै छ। म्याक्सिमम मान्छेहरू चाहिँ झरिसके, हामी चाहिँ बिस्तारै माथि उकालो चढ्दैछौँ। यस्तै छ बाटो। हनास्यो, यस्तै छ। हनास्यो। ल मेरो साथी चाहिँ ऊ त्यही हो है, डाका चोर गुन्डा फटा। साथी थाकेको अवस्था छ हो।
थाकेको छैन म, एकदम आनन्द भइरहेको छु।
हामी अझै 40 मिनट जति अझै माथि हिँड्नुपर्ने छ। यो हिँड्दै गर्दा चाहिँ सिँढीहरू चाहिँ म्याक्सिमम आज चाहिँ सिँढीहरू देखियो, अनि चट्टानहरू एकदम डाइनोसर आकारका चट्टानहरू पनि देखियो। अझै हामी 0.5 किलोमिटर मात्रै, 500 मिटर भनौँ, यहाँ माथि चढ्नुपर्ने छ। हामी पुग्नुपर्ने हो त्यहीँ माथि हो, सिधा हो त टाकुरो। अनि आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। देख्न सक्नुहुन्छ सिँढी सिँढी ओ त्यहाँ पुग्नु पर्ने हो। यो गायासान चढ्ने क्रममा यो 칠불봉मा आइपुग्न लाग्यो। यो सिँढी सकिने बित्तिकै एउटा गायासान मध्येको एउटा 칠불봉, जसको उचाइ चाहिँ 1433 मिटर रहेको छ। सिधै उकालो छ, यो ठाडो छ, सिँढी सिँढी छ। यो सक्ने बित्तिकै चुचुरो आउँछ। त्यसपछि अर्को चुचुरो जानेछौँ 상왕봉, जसको उचाइ चाहिँ 1430 मिटर मात्र रहेको छ। यो पहाड चढ्ने क्रममा यस्तो मजाको सिँढी चाहिँ हेर्नु त ठाडै उकालो छ। एउटा अनुभव चाहिँ मजाको लियो, ठाडै उकालो। अगाडि चाहिँ कोरियन हेर्नु त कस्तो हिँड्ने हो। फाइनल्ली हामी चाहिँ यो 칠불봉 आइसक्यो, जसको उचाइ चाहिँ 1433 मिटर मात्र रहेको छ। मेरो यो पछाडि चाहिँ मान्छेहरू फोटो खिच्दैछन् 칠불봉को स्तम्भमा। हामी फेरि अर्को बाटो यो 상왕봉 जानेछौँ। त्यो बाटो चाहिँ यो यताको बाटो हो। त्यो आजको यात्रा चाहिँ राम्रो भयो। अगाडि फोटो खिच्दैछन्, माहौलहरू बनाउँदैछन्, कोही मान्छे झर्दैछन्, हेर्न सक्नुहुनेछ। आजको यो गायासान अविस्मरणीय भयो। यो गायासानको चुचुरोबाट यति राम्रो देखिएको छ। हिँड्ने तर्फमा गर्दा यो हिउँ पनि देखियो, यो हिउँ परे रहेछ यो क्षेत्रमा चाहिँ। यो अहिले यो नोभेम्बरमा चाहिँ हिउँ परिसकेको रहेछ। यहाँ हिउँको डल्लाहरू देखियो। हामी पुग्ने चाहिँ त्यहाँ माथिको एउटा यो पहाड हो, त्यहाँ मान्छेहरू पनि रहेका छन्। यो 상왕봉 हो, त्यो चाहिँ 1430 मिटर मात्र रहेको छ। यतापट्टि चाहिँ यो 칠불봉 थियो, जसको उचाइ चाहिँ 1433 मिटर रहेको थियो। अब हामी सिधा उतो पहाड जान्छौँ। फाइनल्ली आजको यात्रा गायासान थियो, यहाँ आइपुगियो। यो सिँढी सक्ने बित्तिकै यो 상왕봉, जसलाई उदुबोङ पनि भन्छ, जसको उचाइ चाहिँ 1430 मिटर मात्र रहेको छ। आजको यात्रा एकदम रमाइलो भयो। गायासानमा विशेष गरी दुईवटा चुचुरो रहेका छन्, 칠불봉 र यो 상왕봉, जसको उचाइ चाहिँ 1430 मिटर रह्यो। आजको यात्रा एकदम रमाइलो रह्यो। आज विशेष गरी यो गायासानमा दुईवटा चुचुराहरू चढियो। एउटा ऊ त त्यहाँ चाहिँ गएर भर्खर आएको 칠불봉, अनि त्यहाँ मान्छेहरू पनि रहेका छन्। अनि यो चाहिँ 상왕봉, जसलाई उदुबोङ पनि भन्छ। ल, आजको यात्रा एकदम रमणीय भयो है, मजाले आइयो। आउँदाखेरि हामी यो मानमुलसाङको बाटो आएको, सिधै उकालो थियो, चट्याङै चट्याङको बाटो आएको। जाँदाखेरि अर्को सजिलो बाटो झर्नेछौँ, यो योङ्गी गोल यो बाटो। यो गायासान चाहिँ कोरियाको 100वटा प्रसिद्ध पहाडमध्ये एउटा पहाड हो, जसमा दुईवटा चुचुराहरू रहेका छन्, 칠불봉 र यो 상왕봉। यो ख्याङसाङ नाम्दो अनि यो ख्याङसाङ बोक्दोको सिमानामा रहेको छ। यस्तो रमणीय चट्टानहरूको भण्डारमा हेर्न सक्नुहुनेछ, यस्तो माहौल छ है। यो ख्याङसाङ नाम्दो र ख्याङसाङ बोक्दोलाई छुट्याउने यो पहाड पनि भन्छ यसलाई। यो हामी आउँदाखेरि चट्टानै चट्टानको बाटो हुँदै आएको, यस्तो रमाइलो बाटो छ। ल, आजको यात्रा यहीँसम्म थियो। मेरो साथी दिपेन्द्र भारतीलाई धन्यवाद, मेरो साथमा आएर यहाँसम्म एकदम सँगै साथ दियो। ल दिपेन्द्र भारती, केही छ भन्नुपर्ने?
एकदमै ठिक छ।
कस्तो भयो आजको हाइकिङ?
मेरो पहिलोचोटि यति अग्लो हाइकिङ हो। जस आउँदाखेरि चाहिँ जस रमाइलो भएको थियो, तर अहिले खुट्टा हल्का दुखेर पेन भएर जस भइरहेको छ, तर ठिक छ, यतिको भइहाल्छ, यतिको मेरो होइन।
यो सुरुमा भएर केही हुन्न, पछि चाहिँ हुन्छ।
अनि ठिक छ, हाम्रो रमाइलो छ। अब यसमा उडी उडी चुप्पा हालेको।